तर आत्मदाह भनेको साह्रै सकारात्मक कुरा पनि होइन, होइन?
होइन, सकारात्मक कुरा होइन,
त्यो कसैलाई दुरुत्साहन गर्ने विषय पनि होइन।
होइन। कुनै पार्टीको अध्यक्ष र सभापति जितेको इतिहासै छैन,
यहाँ कोही पनि सभापति अध्यक्ष जितेको छैन भन्दा तपाईँले गगनजीलाई सङ्केत गर्ने, उहाँ पनि अहिले पार्टी सभापति हो त्यसकारण भन्दै हुनुहुन्छ।
छैन कि अमरेशको टिकट वञ्चित गर्छु, त्यसपछि त्यो क्षेत्र खाली हुन्छ, तब मात्र अनि यहाँ गिटी बालुवा र डिस्टिलरीको संरक्षण हुन्छ। जनताको छोराछोरी मधेस आन्दोलनमा मर्ने, तर नेताको श्रीमती, नेताको छोराछोरी सांसद बन्ने।
नमस्कार, नेपाल टाइम्सको निर्वाचन अभियान अन्तर्गत अहिले हामी सर्लाही जिल्ला क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ र यहाँ नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो पटक अमरेश कुमार सिंहको उम्मेदवारी छ र अरू पनि विभिन्न दलका विभिन्न नेताहरूको उम्मेदवारी परेको छ, तर सबभन्दा धेरै चर्चा उहाँहरू दुईजनाको छ। र झापा क्षेत्र नम्बर 5 पछाडि इपिसेन्टर भनेर अहिले धेरैको ध्यान जसरी केन्द्रित भयो, त्यसै गरी सर्लाही 4 मा पनि धेरैको ध्यान केन्द्रित छ। अहिले हामी अमरेश कुमार सिंहजीको घरमै, हामी आँगनमै कुरा गर्दैछौँ, यहाँ आइपुगेका छौँ र यो भारतीय सीमाबाट एकदम नजिक र एकदम भित्री मधेसको धेरै हिसाबले पछाडि परेको पनि अवस्था छ। यहाँको गाउँ बस्तीहरू हेर्दाखेरि, कुरा गर्दाखेरि उहाँको घर पनि यही बस्तीकै बिचमा छ, हामी कुरा गर्दैछौँ। अमरेशजी, स्वागत छ।
धन्यवाद।
तपाईँ यसपालि एकदमै जनकपुरमा जुन घोषणा गर्नुभयो नि, बालेन प्रधानमन्त्री बन्नु भने म आत्मदाह गर्छु भनेर डरलाग्दो उद्घोष गरेर चुनावमा होमिनु भएको छ।
हजुर हजुर, कुनै डर लाग्दैन, त्यो मेरो विश्वास र जनताको जुन अहिले परिवर्तनको प्रति सकारात्मक सोचको कारण मैले बोलेको
तर आत्मदाह भनेको साह्रै सकारात्मक कुरा पनि होइन, होइन?
होइन, सकारात्मक कुरा होइन,
त्यो कसैलाई दुरुत्साहन गर्ने विषय पनि होइन, तर एउटा एकदम ठुलो मासमा जहाँ हजारौँ मान्छेहरू चाहिँ भेला भएको छ, त्यो मासमा त्यस्तो किसिमको घोषणा गरिरहँदाखेरि पहिला त मैले अब त्यस्तो घोषणा गर्नै मिल्दैन थियो भन्छ, आत्मदाहलाई उत्साहन गर्नु हुँदैन भन्ने कुरालाई।
होइन।
दोस्रो चाहिँ चुनाव हार्नुभयो भने त
चुनाव हार्नको बारेमा मैले भनेको छु, चुनाव हार्न त जनताको मत हुन्छ, स्वीकार छु, तर यो क्षेत्रमा एउटा परम्परागत एउटा ग्यारेन्टी के छ भने कुनै पार्टीको अध्यक्ष र सभापति जितेको इतिहासै छैन सर्लाही जिल्लामा।
भनेको सर्लाही 4 मा
सर्लाही 4मा पहिला यही क्षेत्रबाट 48 सालमा राष्ट्रिय नेपाल सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष गजेन्द्र सिंह लड्नुभयो, उहाँ हार्नुभयो, तर महन्त ठाकुर एउटा काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो, उहाँ जित्नुभयो। सूर्यबहादुर थापा राप्रपाको अध्यक्ष यही 51 सालमा लड्नुभयो, तर उहाँ हार्नुभयो। त्यस्तै अनि झलनाथ खनाल लड्नुभयो। इभन महन्त ठाकुर आफै काङ्ग्रेसका सदस्य हुँदाखेरि जित्नुभयो, तर तमलोपाको अध्यक्ष हुँदाखेरि 64को निर्वाचन पनि यही क्षेत्रबाट हार्नुभयो, 70को निर्वाचन पनि यही क्षेत्रबाट हार्नुभयो, मसँगै हार्नुभयो। त्यसकारण उहाँ जिल्ला नै परिवर्तन गरेर महोत्तरी जानुभयो। र तपाईँ जहाँ मसँग अन्तर्वार्ता लिइराख्नुहुन्छ त्यसै यही गाउँमा उहाँको भोटर लिस्टमा नाउँ थियो, बसाइसराई यही गाउँमा थियो। र अहिले जुन काङ्ग्रेसको सभापति आउनुभएछ, केही मिडियाले नाउँ भन्न मिल्दैन, तर केही मिडियाले जबरजस्ती अधिवेशन, नक्कली अधिवेशनलाई सक्कली अधिवेशन बनाएर जुन नेता बनाएछ, म मिडियाबाट नेता बनेको होइन, म जनताबाट नेता बनेको हो। जनताबाट किन भन्छु भने म पार्टीबाट पनि जितेको
यहाँ कोही पनि सभापति अध्यक्ष जितेको छैन भन्दा तपाईँले गगनजीलाई सङ्केत गर्ने, उहाँ पनि अहिले पार्टी सभापति हो त्यसकारण भन्दै हुनुहुन्छ।
छैन, त्यसै कारण होला नि। जनतासँग सोध्नु न, जनताले भन्छ सभापति जित्दैन यहाँ। दोस्रो कुरा, यहाँको जनताको भनाइ के छ भने उहाँ त एउटा भ्रष्टाचारी तस्करको संरक्षण गर्न आउनुभएको छ।
यहाँ
यहाँ जसको घरमा बसेर उहाँ चुनावी क्याम्पेन सुरु गर्नुभयो, त्यो एउटा सर्वोच्च अदालतबाट नेपाल सरकारको मनस्वाना सिँचाइको 32 किलोमिटर सिसो फरानी गरेर, सिसमको रुख थियो, रुख फरानी गरेर सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएको, कैद र जरिमाना दुइटै, भ्रष्टाचारीको लागि पुनरावलोकन दिँदाखेरि पनि पुनरावलोकन पनि खारिज भएपछि जिल्ला सभापतिबाट राजीनामा दिनुभयो काङ्ग्रेसको। तर उहाँले पब्लिकली बोल्नुभएको छ, मेरो उहाँ मित्र हो, म उहाँको संरक्षण गर्छु। र दुईवटा कुरा, मापदण्ड विपरीत गिटी क्रसर छ, त्यसको गिटी बालुवा सबै भारतमा तस्करी हुन्छ। अनि त्यहाँ 10 मिटरमा प्राथमिक विद्यालय छ, जो 10 वर्षदेखि विद्यालय बन्द छ। माने 100 मिटरमा गाउँ बस्ती छ, जबकि 1.5 किलोमिटर मापदण्डको विपरीत राख्न पाउँदैन। तर 10 वर्षदेखि विद्यालयमा बन्द छ, त्यो 100 मिटरमा गाउँ बस्ती छ र त्यो गाउँले विरोध गर्दाखेरि उहाँ अहिलेको सभापतिकै प्रभावमा डकैती मुद्दा रमेश लेखक गृहमन्त्री हुँदाखेरि लागेको 6 जनामाथि। र म गिटी क्रसरमा तपाईँ आफै गएर तपाईँ यो क्यामेरा मतिर जसरी तर्साउनु भएको छ, त्यो गिटी क्रसरमा पनि बाटैमा पर्छ, हुलाकी राजमार्गको छेउमै छ, उसकै जोडी उसै माथि छ, त्यो राजमार्ग पनि टुटिया छ र स्कुल प्राथमिक विद्यालय पनि बन्छ, प्राथमिक विद्यालयको पनि फोटो खिच्दा हुन्छ, विद्यालय आफै चिनिन्छ। अनि जस्ता पाताको विद्यालय छ, गाउँ पनि छ। र त्यति मात्र होइन, एउटा ठुलो डिस्टिलरी छ जसको कहिले पनि अन्तःशुल्कको स्टिकर टाँस्दैन। कहिले काहीँ अन्तःशुल्क आन्तरिक राजस्व विभागले छापा मार्दाखेरि स्टिकर नटाँसेको कारणले पनि 6-6 महिना फ्याक्ट्री बन्द हुन्छ, जरिमाना तिरेको छ, थुनामा बसेर तिरेको छ। त्यसको संरक्षण गर्नको लागि उहाँले जिम्मेवारी लिनुभएको छ। किनकि म पहिला पनि भनेको थिएँ, देशभरको तमाम तस्कर, गिटी कर्सरवाला, कन्ट्र्याक्टर र जग्गा दलालको उहाँ संरक्षणको लागि नेपालको राजनीतिमा आउँदै हुनुहुन्छ। उहाँ आफै आफ्नो भाषण छ, म तपाईँलाई अडियो नै सुनाइदिन्छु। नेपाली कङ्ग्रेस गरिबको पार्टी होइन, नेपाली कङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, नेपाली कङ्ग्रेस हुने खानेको पार्टी छ, जग्गा जमिन र गाडी घोडा भएको पार्टी छ।
तर नेपाली काङ्ग्रेसले मधेसमा होस्, तिनै गरिब सुकुम्बासीहरूको मत पाएर विगतदेखि जित्दै आएको हो, मधेस होस् कि जहाँसुकै होस्।
होइन, विगत होइन, त्यो काङ्ग्रेस त तपाईँलाई बताउँछु कि विगतबाट जित्दै आएको थियो बीपी कोइरालाको कारणले, गिरिजाप्रसाद कोइरालाको कारणले, जसले मधेस बुझेको छ। जुन दिनदेखि काङ्ग्रेसको पहिलाको सभापति शेरबहादुरजी काङ्ग्रेस बुझ्नु, मधेस बुझ्नु भएन, ओह्रालो लाग्यो। तपाईँलाई म बताउँछु, 74को चुनावमा वाम गठबन्धन हुँदाखेरि पुरै जनकपुर अञ्चलबाट एउटा मात्र म जितेको थिएँ, जनकपुर अञ्चलभरिबाट, चाहे सो सर्लाही होस्, महोत्तरी होस्, धनुषा होस्, अनि रामेछाप होस्, सिन्धुली होस्, कहीँ जितेको थिएन, एउटा पनि सिट जितेको थिएन प्रत्यक्षमा। म मात्रै जितेको थियो, 23 सिट जितेको थियो प्रत्यक्षमा, 23 मध्ये म जितेको थिएँ। त्यो बेला काङ्ग्रेसको सभापति शेरबहादुर जित्नु भएको थियो, म पनि
तपाईँलाई त्यत्रो लगानी गर्यो कङ्ग्रेसले, होइन? तपाईँ कङ्ग्रेसमै सुन्नु न, पाउन्न तपाईँ, अब तपाईँ कार्यकर्ताको रूपमा मान्यो, नेताको रूपमा मान्यो, टिकट दियो, चुनाव जित्नुभयो, त्यत्रो लगानी गर्यो कङ्ग्रेसले।
होइन, म कङ्ग्रेसलाई लगानी गरेको होइन।
तर तपाईँ अघिल्लो 79को निर्वाचनमा पनि विद्रोही भएर टिकट पाइन भनेर एकैचोटि तपाईँ त्यो स्वतन्त्र उम्मेदवारी दिनुभयो, जित्नु पनि भयो, होइन? अहिले फेरि तपाईँ पार्टी नै परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नु भएको छ, तपाईँ पो अपर्चुनिस्ट देखिनुभयो त।
होइन, एउटा कुरा होइन, होइन, तपाईँलाई म बताउँछु, यो जनता माने एउटा तपाईँलाई बताउँछु, भारतमा एउटा फिल्म भारतीय राजनीतिमाथि बनाएको छ 1972मा, त्यो फिल्मको नाम हो रोटी।
यहाँको जनताको मत भड्काएर आफ्नो पक्षमा लिने जित्ने, होइन? त्यो पार्टी त एउटा थिरता हुनु पर्यो नि।
र राजेश खन्ना त्यसको सुपर स्टार, त्यो बेलाको हिरो छ त्यो फिल्मको। त्यसमा एउटा गाना छ, ए पब्लिक है सब जानती है। मैले काङ्ग्रेसमा योगदान पुर्याएको, काङ्ग्रेसले मलाई केही योगदान पुर्याएन, तपाईँलाई बताउँछु। मलाई बारम्बार म जस्तो मान्छे, बोल्ने मान्छेलाई या मधेसमा प्रभाव भएको मान्छेलाई केन्द्रीय सदस्य बन्न दिएन, त्यही हो।
ओके,
दोस्रो कुरा, यही अहिलेको सभापति लास्ट 79मा पनि टिकट लिनुभयो, यो लागि होइन, आफू लड्नलाई होइन कि अमरेशको टिकट वञ्चित गर्छु, त्यसपछि त्यो क्षेत्र खाली हुन्छ तब मात्र अनि यहाँ गिटी बालुवा र डिस्टिलरीको संरक्षण हुन्छ। अनि त्यस कारण उहाँ आफै 4 घन्टा टिकट लिइसकेपछि मैले फेसबुकमा मेरो पर्सनल आइडीमा उहाँ फ्रेन्ड पनि हुनुहुन्छ, लेखेको थिएँ सर्लाही 4 मेरो जन्मथलो पनि छ, कर्मथलो पनि छ, जस्तोसुकै परिस्थितिमा मेरो उम्मेदवारी रहन्छ। त्यसपछि उहाँको क्षेत्रको टिकट नयन सिंह महरालाई दिइसकेको थियो, उहाँ स्वर्णिम वाग्लेले दिन खोज्नुभएको थियो।
हो हो,
त्यसपछि 4 घन्टापछि शेखर डाक्टर कोइरालासँग सोध्नुभयो, डाक्टर शेखर कोइरालासँग कि तपाईँले भनेर अमरेश बस्दैन, उसले भनेको होइन, ऊ अरियल छ, ऊ चुनाव लड्छ। तपाईँसँग मेरो प्रश्न छ, काउन्टर प्रश्न, कि क्रिकेटरले क्रिकेट नखेले भने तास खेल्ने उसलाई क्रिकेटर भन्छ, राजनीतिले गर्ने मान्छेले चुनाव लडेन भने उसलाई राजनीतिज्ञ भन्छ। मैले काङ्ग्रेस छोडेको होइन, काङ्ग्रेसले मलाई धक्का दिएर निकालेको हो। म जितिरहेको, लगातार जितिरहेको, वाम गठबन्धनमा जित्न हुने र 5 दलीय गठबन्धन हुँदाखेरि म नजित्न हुने, त मलाई टिकट वञ्चित गराएको अहिलेकै जो सभापति छ त्यो बेला महामन्त्री थियो, टिकटै लियो, उसैले लिएको थियो सिंह सिपाही। अहिले पनि उहाँ लड्नुभयो, किनकि काङ्ग्रेसमा एउटा उम्मेदवार पनि पाएन यो क्षेत्रमा, त्यस कारणले सभापतिले आफै आउनु पर्यो। म 2.5 वर्ष संसदमा कुनै पार्टीको उम्मेदवार थिएन, त्यस कारण म कसैलाई धोका दिन्छु, म स्वतन्त्र उम्मेदवार थिएँ र संसद विघटन हुन्जेलसम्म म कुनै पार्टीमा गएको छुइनँ। र म 6 गते नोमिनेसन ती 5 गते मात्रै जनकपुरमा आमसभा प्रवेश गरेको छु, किनकि
त्यही त, तपाईँको यहाँको अघिल्लो निर्वाचनको परिणाम हेर्दा तपाईँ आफै स्वतन्त्र रूपमै जित्न सक्ने नेता हुनुहुन्छ कि?
हजुर
अब अहिले फेरि लुसुक्क घन्टीको जुन हिसाबको, रासोपाको जुन हिसाबको एउटा हुइम आयो, तपाईँ त्यही हुइममा छिर्नुभयो भनेपछि तपाईँ अपर्च्युनिटी हुनुभयो कि भएन सिधा अर्थमा हेर्दाखेरि?
त्यो होइन, म तपाईँलाई बताउँछु, होइन तपाईँलाई होइन सिधार्थमा विजयजी बताउँछु, यो चुनाव सरकारको लागि हुन गइरहेको छैन, सत्ता परिवर्तनको लागि। म अलि राजनीतिक कुरा पनि बताउँछु।
ओके,
46 सालको आन्दोलनपछि आन्दोलनले सत्ता परिवर्तन गर्दैन, ब्यालेटले परिवर्तन गर्छ। आन्दोलनले त्यसलाई परिवर्तनको सङ्घारमा पुर्याउँछ।
यस,
जस्तै 46 सालको आन्दोलन भयो, 48 सालको चुनावले संस्थागत भयो, बहुदल संस्थागत भयो, पञ्चायत समाप्त भयो, बहुदल स्थापित भयो ब्यालेटबाट। अन्तिम संविधान बन्यो, तर संविधान त 47 सालमा जारी भयो।
हो हो
त्यसपछि अनि त्यो 48को म्यान्डेटले माने आम चुनावले त्यो संस्थागत भयो।
हो
62-63को आन्दोलन भयो, गणतन्त्र समावेशिता संहिता आयो, तर 64को संविधान सभा पहिलाको निर्वाचनबाट संस्थागत भयो। तपाईँले पहिला संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गरिएको हो।
हो,
र त्यस्तै यो जुन चुनाव यदि सरकारको लागि भएको भए 84मा हुन्थ्यो, म त निर्वाचित सांसद थिएँ नि।
हो,
79को चुनाव 82मा गर्न जरुरी थिएन। यो भदौ 23 र 24को जेनजी आन्दोलनको कारणले यो सत्ता परिवर्तनको लागि चुनाव हुँदैछ। यो चुनावको छुट्टै महत्त्व छ। 30 वर्षदेखि देशमा ठगिएको, लुटिएको, देशलाई बन्धक बनाएको, 30 खर्ब ऋण बोकाएको र राजनीति नेपालको हरेक संस्थालाई दलीयकरण गरेको र भदौ 23 24 मिलाएर 76 जनाको गोलीमा हानी हत्या पनि गर्ने, त्यसलाई कारवाही पनि नहुने, घरभरि पैसा पनि जल्ने
गोली लागेर त 23-24 जना, बाँकी त जलेर पनि मरे होइन।
होइन।
मैले भन्न खोजेको कहाँनिर हो भने बख्नु, तपाईँको राजनीतिमै मैले प्रश्न पार्न चाहेँ।
होइन, तपाईँलाई बताउनु। हजुर
त्यसो हो भनेदेखि त जुन यहाँले सत्ता परिवर्तनको कुरा अहिले चाहिँ यो 21 गतेको इलेक्सनले गर्दैछ भन्नुभयो नि, त्यसो हो भनेदेखि अघिल्लो दिन गोली हानेर बालबालिकाको न त्यस्तो नरसंहारकारी हत्या गरियो भनौँ न, सिधा हिसाबले गोली कसको चल्यो, राज्यको गोली चलिरहेको छ, मारियो, भोलिपल्ट देशै डढाइयो होइन।
हजुर हो हजुर
अब हामी केलाई लेजिटिमेट गर्न खोज्दैछौँ त 21 गते? त्यो हत्यालाई कि त्यो डढेकोलाई कि?
होइन, लेजिटिमेट होइन,
तपाईँले अघि 23 अर्ब चाहिँ सब डुबायो भन्नुभयो नि, अब यो डढाएकोले त त्यो 23 दुना 46 अर्ब खर्च गराउने भयो भने त्यत्रो खर्च गराएर आइराखेको छन्, त्यसलाई लेजिटिमाइज गर्ने हो 21 गते?
दुइटैलाई पनि लेजिटिमेट होइन। तपाईँलाई बताउँछु, त्यो बेला जनताको आक्रोश थियो। के हुन्छ भने तपाईँलाई एउटा अर्को सिद्धान्त भन्दैछु, अलिकति सैद्धान्तिक पाटो पनि बस गरौँ। कहिले पनि आगोसँग, पानीसँग र युवासँग खेल्ने काम नगरौँला। आगो, पानी, युवा या जनता भनौँ, त्योसँग जसले खेल्छ त्यसको नाश हुन्छ। जसरी काठमाडौँमै तपाईँ हुनुहुन्छ, काठमाडौँमा 2081 सालको असोजमा जुन बाढी आयो, काठमाडौँ जस्तो राजधानीमा 64 जना बगेर मऱ्यो। अहिले भर्खर यस्तै पालि हिमाचल र उत्तराखण्डमा बाढी आयो, भारतको ठुला ठुला बजार, पुरै बजार, इभन पिलर सिस्टमको घर पुरै बगेर गयो, किनकि पानीको त्यो क्षमता हुन्छ। हाम्रै देशमा ल्यान्डस्लाइडिङ हुन्छ, बाढी आउँछ। यही बागमतीको बाढी 50 सालमा मेरै क्षेत्रमा, जुन क्षेत्रमा तपाईँ मसँग अन्तर्वार्ता लिइरहनुहुन्छ, 500 जना मान्छे बगेर मऱ्यो, डुबेर नि बगेर मऱ्यो। त्यस्तै आगोसँग तपाईँले याद होला, अस्ट्रेलियाको ठुलो आग लागि भएको थियो, पुरै जङ्गल विनाश हो, त्यहाँको कुनै पनि बारुण यन्त्र अग्निशामकले निभाउन सकेन। त्यस्तै जुन 23 गतेको घटनाको रियाक्सन थियो, जस्तै न्युटनले भन्छ नि, एभ्री एक्सनको इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ, थर्ड नियम भन्छ न्युटनको, थर्ड नियम साइन्समा पनि भन्छौँ। यो जुन घटनाको रियाक्सन हुन्छ, जहिले काहीँ घटनाको रियाक्सन हुँदाखेरि कहिले कन्ट्रोल हुँदैन, कन्ट्रोल इन्स्टेबिलिटी भन्छ अङ्ग्रेजीमा, कन्ट्रोल्ड त्यो हुँदैन, त्यो त के हुन्छ माने स्पोन्टेनियस हुन्छ र अनकन्ट्रोल हुन्छ, भिडमा त सही तरिकाको मान्छे हुन्छ। तर त्योभन्दा पनि जरुरी के छ भने जुन दलीय सिन्डिकेट थियो, 3 जना जुन म्युजिकल चेयर बनाएको थियो, 2 जना मिल्ने र प्रधानमन्त्री बन्ने र 1 जना अपोजिसन हुने, 2 जना मिलेर 40-40% भ्रष्टाचारको भाग खाने, अपोजिसनमा छ त्यसलाई 20%, झगडा 20% मात्र थियो कि सत्तामा गयो भने 40% खान पाइन्छ, बाहिर रह्यो भने 20% मात्र खान पाउँछ।
हो।
त्यस कारण 2 जना जहिले पनि 40% खायो। काङ्ग्रेस माओवादी मिल्दाखेरि दुईवटा त्यति मात्र तपाईँलाई बताउनु
अब त्यसो हुँदाखेरि चाहिँ, त्यसो हुँदा सत्ता परिवर्तनको नियम हाम्रो संविधानले तोकेको छ होइन, संसद कसरी विघटन हुन्छ त्यो पनि तोकेको छ।
हो, त्यसैको त हजुर
हामीले जसरी अघिल्लो दिन नरसंहार गरेर भोलिपल्ट डढाएर अनि यसलाई लेजिटिमाइज गर्नको लागि 21 गते भनिरहेका छौँ, यो प्रक्रियाबाट गयो भने त के हुने भयो भने भोलि रासोपाको बहुमत आयो, काङ्ग्रेसको आयो, एमाले अथवा कुनै दलको 21 को चुनाव पछाडि बहुमत आयो भने फेरि 10,000 मान्छे लगेर उसको सत्ता डढाइदिए भइहाल्यो नि।
होइन, हजुर
तपाईँको जनमतको त कदर भएन।
होइन, होइन तपाईँलाई बताउँछु, होइन यसलाई तपाईँले नपकिन,
तपाईँले 79मा जुन जनमत पाउनु भएको थियो त्यो जनमतलाई कसरी फालियो भन्दा डढाएर फालियो।
होइन त्यसलाई तपाईँलाई बताउँछु। दुईवटा कुरा हुन्छ, legality and legitimacy.
Yes,
Legality हामीसँग 84सम्मको थियो, कानुनी कुरा तपाईँले गर्दै हुन्छु।
हो
लेजिटिमेसी त्यही दिन हरायो जुन दिन हामी देशको सबै संस्थाले समाप्त गरे।
हो,
काङ्ग्रेस एमालेको कोटाबाट सर्वोच्चको न्यायाधीश बन्न पाउने, त्यहाँ होइन,
त्यो त हामीले नै कुरा गरेर जनआक्रोश छ। हामी अहिले गाउँ गाउँ घुमिरहेछौँ, हामीले पटक पटक कुरा गरिराखेका छौँ।
त त्यसलाई लेजिटिमेसी भन्छ। के हुन्छ भने लिगलिटी एन्ड लेजिटिमेसी यो पोलिटिकल साइन्सको वर्ड हो, म त अलिकति पोलिटिकल साइन्स पढेको कारण त्यो पनि भन्छु। हामीसँग कानुनी र संवैधानिक आधार थियो कि 5 वर्षमा संसद बस्न पाउने, तर जनतामा एक्सेप्टेन्स थिएन।
हो,
लेजिटिमेसी 1 वर्षमा पनि हराउन सक्छ, 6 महिना पनि हराउन सक्छ।
ओके,
जस्तै बङ्गलादेशमा त्यहाँ 2/3 सरकार थियो, तर 1 साल पनि लेजिटिमेसी रहेन, लिगलिटी थियो।
हो हो, त्यही त भनेको जनमतबाट परीक्षण भएर सरकारहरू बन्नुपर्ने, संसदहरू बन्नुपर्ने।
होइन तर
तर हामी कहाँ के सिस्टम डेभलप, साउथ एसियाकै हेर्दा नि के डेभलप भइरहेछ भने तपाईँले गएर पिटिदिनु भयो, ठोकिदिनु भयो, जलाइदिनु भयो भने हामीले हालेको मत एकै तालीमा खेर जाने यो जुन पद्धति, यसले भोलि मैले भनेको रासोपाकै बहुमत आयो भने पनि उसलाई पनि त सरकार सञ्चालन गर्न गाह्रो हुने पनि।
होइन त्यसमा हजुर रासपाले गल्ती गरे पनि एउटा कुरा के भने तपाईँले नेताहरू हार्ने, यसपालिको चुनावको अलिक नेरेटिभ बताउँछु, अलिकति तपाईँ मलाई पढे लेखेको ठाने कारणले म नेरेटिभ बनाउँछु।
नेपालको पहिलो ऐतिहासिक चुनाव छ नेपाल बनेदेखि या निर्वाचन प्रक्रियादेखि जति निर्वाचन भएछ 7वटा निर्वाचन भएछ।
हो।
7वटा निर्वाचन, एउटा 15 सालमा भएछ, माने 8वटा भनौँ, 3टा पहिला बहुदलमा, 4वटा गणतन्त्रमा, यो पाँचौँ चुनाव हो गणतन्त्रको, र एउटा 15 सालको चुनाव।
हो।
यो 8वटा चुनावमा यो पहिला चुनाव हुँदैछ जहाँ पहाड र मधेसको कुनै खाडल छैन। अहिले मधेसी पार्टीको सबै पसल बन्द हुँदैछ। पसल थियो, अध्यक्ष बस्ने, जब मन्त्री पायो भने पार्टी फोड्ने त्यहाँ, किनकि कोही अध्यक्ष छोड्न तयार छैन।
ओके।
आजसम्म जुन दिनदेखि मधेसी जनाधिकार फोरममा छ, अहिले नाम जसपा परेको छ, तर अध्यक्ष उपेन्द्रजी छोड्नु न। जुन दिनदेखि मोहन ठाकुर पार्टी बनाउनु छोड्नु भएन, अहिले पनि छोड्नु भएको छैन। जुन दिनदेखि राजेन्द्र महतो पार्टी बनाएर छोड्नु भएन, जुन दिनदेखि यो जुन छ र आफू हार्ने श्रीमतीलाई सानो, सरस्वती भण्डारी हार्ने तर उहाँको श्रीमती निर्जला राउत समानुपातिक दुई दुईचोटि बन्ने, राजकिशोर हार्ने राजकिशोरको श्रीमती सांसद बन्ने, मोहन ठाकुर हार्ने तर मोहन ठाकुरको सम्धिनी सांसद बन्ने, उहाँको श्रीमती छैन त्यस कारणले, अनिल झा हार्ने अनिल झाको श्रीमती सांसद बन्ने। यो जुन श्रीमती अनि राजेन्द्र महतो हार्ने राजेन्द्र महतोको श्रीमती बन्ने, यो जुन श्रीमती बनाउने अहिले पनि मोहन ठाकुरजीको छोरी चुनाव लडिरहेछ, यो राजतन्त्र होइन नि।
हो।
भने जनताको छोराछोरी मधेस आन्दोलनमा मर्ने, तर नेताको श्रीमती नेताको छोराछोरी सांसद बन्ने। यो के भयो भने जनता धनी हुँदै गयो।
त्यो त प्रश्न देखिएको छ।
सुन्नु
जस्तै 48 सालकै चुनावदेखि सबभन्दा धेरै जनमत मधेसबाट ल्याउने कङ्ग्रेसले अथवा एमाले, अनि सत्ता सञ्चालन गर्दा मधेसलाई ठग्ने, अथवा मधेसको अहिले हामीले जुन खालको स्थिति देख्छौँ नि, अविकासको स्थिति, सचेतनाको न्यूनता, शिक्षाको न्यूनता, स्वास्थ्यको न्यूनता देख्छौँ।
हो हो
अब भनौँ अहिले त हुँदा हुँदा यति राम्रो भूमि चाहिँ कुपोषणले ग्रस्त भइसक्यो होइन, यहाँको बालबालिकाहरूको ड्रप आउट रेट हाई छ।
हो छ
भनेपछि यो खालको स्थिति रहिरहने तर चुनाव जितिरहने हुँदा मधेस आन्दोलन, मधेस विद्रोह पछाडि मधेसवादी दलहरू अगाडि आएपछि उनीहरूले गर्छ कि भन्ने खालको हिसाबले मान्छे विश्वास गर्यो।
तिनीहरू झन् ठग्यो।
अब तिनीहरूले सत्ता मात्रै लियो, कोही मन्त्री बन्ने के बन्ने, पार्टी फुटाउने के गर्ने के गर्ने भइसकेपछि त्यो दुइटैको विद्रोह चाहिँ अब अहिले बालेनजीले अहिले भन्नुभएको छ नि जनकपुरमा मधेसी छौडा प्रधानमन्त्री बनाइछ भनेर, यो लाइन चाहिँ मधेसले राम्रोसँग क्याच गरेको छ र त्यसकारण भनिराखेको छ।
हो हो हो
तर अब मैले प्रश्न चाहिँ कहाँ गरेँ, त्यसै गरी फेरि मधेसको भावनामा खेलेर भोट मात्रै लाने काम हुँदैन भन्ने ग्यारेन्टी के हो?
हजुर म बताउँछु। बालेन शाह मेयर हुँदाखेरि मेरो पर्सनल चिनजान पनि थिएन, अनि तर तपाईँलाई आजको दिनमा मधेसको होइन देशभरिकै गरिबको छोराछोरी 20,000 स्कलरसिपमा पढिरहेछ, अनि माने त्यहाँ छात्रवृत्ति पाइरहेछ, इक्जाम लिन्छ महानगरले, र त्यसको आधारमा पहिला पनि त मेयर थियो, किन गरेन? आजको दिनमा हरेक प्राइभेट नर्सिङ होममा अनि 10% बेड फ्री गरिरहेछ। हामी हाम्रो सरकार भएपछि, बालेनज्यूको सरकार बनेपछि हामी शिक्षा स्वास्थ्य
तर महानगरकै बजेट 25% भन्दा बढी खर्चै गर्न सक्नु भएन बालेनजीले।
त्यो त काङ्ग्रेस एमाले खर्च गर्न दिएन, उहाँ त एक्लै हुनुहुन्थ्यो नि, उहाँको बहुमत त थिएन नि, उहाँ एक्लै स्वतन्त्र जितेको थियो। म जसरी एक्लै, तपाईँले भन्नुहुन्छ कि तपाईँ त स्वतन्त्र जित्नु प्रधानमन्त्री किन बन्नु भएन भने बन्ने सम्भावना छ, म त एक्लो सांसद थिएँ नि, मलाई त जसले पनि जसको सरकार मलाई गर्दैन,
भनेपछि यो छुट भोलि पनि तपाईँले भन्न पाउने हुनुभयो, किनकि हामी फेरि हङ पार्लियामेन्टमा जाँदैछौँ।
हङ पार्लियामेन्ट जाँदैन। एउटा कुरा होइन, यो तपाईँहरूले एउटा कुरा के भने मलाई तपाईँलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु विजयजी, तपाईँ मेरो मित्र पनि हो, यो पूर्ण बहुमतको सरकार बन्न गइरहेछ, यो एक्लैको।
हामी हाम्रो जुन खालको रासोपा एक्लैको
तपाईँले यस्तो कुरा मलसँग 15 गते फागुनमा गऱ्यो भने ठिक आजको 15 दिनपछि, किन भोलि 1 गते छ, म तपाईँले आफै भन्छु, तपाईँ आफै मलाई भन्नुहुन्छ होइन यो कस्तो अनि जादु हो कि पुरैमा मधेस घन्टीमा भयो
हो होइन, त्यो माहौल त हामीले पनि फेस गरिसक्यो।
होइन तपाईँलाई।
जस्तै मैले भन्न खोजेँ, जसरी एउटा चुनाव भएको थियो 64 सालमा, के संविधान सभाको चुनाव भएको थियो, त्यतिखेर जताततै माओवादी माओवादी मात्रै देख्यो नि, देशै माओवादीमय हो कि जस्तो देखियो नि।
हजुर
नेपाली जनताले हरेक निर्वाचनमा परिवर्तनको लागि भोट हालेको छ 48देखि अहिलेसम्मको हिसाब गऱ्यो भने 64।
यस
त्यसकारण यो खालको अहिले चाहिँ परिवर्तन परिवर्तन भन्ने एकदमै ठुलो सुनिएको छ। तर what is the परिवर्तन? परिवर्तन के हो?
परिवर्तन म बताउँछु परिवर्तन के हुन्छ त्यो होइन होइन ठग्दैन, म बताउँछु।
भोट फेरि ठग्दैन भन्ने ग्यारेन्टी के हो?
हामी राष्ट्रको सम्पूर्ण संस्थालाई दलीयकरणबाट मुक्त गर्छौँ।
ओके
जसरी सर्वोच्च अदालतमा कुनै न्यायाधीश बिना परीक्षाको अब बन्न पाइँदैन, दलको रासपाको कोटाबाट बन्न पाइँदैन या काङ्ग्रेस एमाले कोटाबाट बन्न पाइँदैन, जो विगतको इतिहास हो। जुनसुकै संस्थामा लिखित परीक्षाको 90% वेटेज राख्छु, 10% मात्र इन्टरभ्यू कि ताकि हेराफेरी नहोस्। मेरिटोक्रेसी बहाल गर्छु, चाहे युनिभर्सिटीको भिसी होस्, चाहे रेक्टर होस्, रजिस्ट्रार होस्, डिन होस्, चाहे सर्वोच्च अदालतको न्यायाधीश होस्, चाहे जिल्ला अदालतको न्यायाधीश होस्, जुन नियुक्ति हुन्छ न्याय परिषदले सिधै नियुक्ति गरिदिन्छ त्यो होइन, इक्जाम दिएर इक्जाम जो पास गर्छ गरिबको छोरा पास गर्छ त्यो हुन्छ। तेस्रो कुरा हामी के गर्छौँ भने हरेक संस्था सुरक्षा निकाय, नेपाल आर्मीदेखि नेपाल पुलिस, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानलाई हामी दलीय छायाबाट मुक्त गर्छौँ।
ओके
त्यो र जति संवैधानिक निकाय छ त्यो सबैको इक्जाम सिस्टम गर्छौँ, किनकि यो पूर्व रिटायर ब्युरोक्रेट्सको क्लब हामी बन्न दिन्न र दलको कोटाबाट खल्टीबाट निस्किने जुन राजदूत बन्ने सिस्टम छ त्यसलाई पनि होइन।
ओके
जो डिप्लोमेसी परेको छ, जसले नेपालको इकोनोमिक डिप्लोमेसीलाई सफल पार्छ, कूटनीतिक रूपमा सफल हुन्छ त्यसलाई, होइन कि डाक्टरलाई पनि बनाइदिने एम्बेसडर पैसा लिएर नेपाली पढेकोलाई पनि एम्बेसडर बनाइदिने, यस्ता धेरै विगतको इतिहास छ जसलाई डिप्लोमेसीको डी पनि थाहा छैन। किनकि म आफै डिप्लोमेसीको एउटा विद्यार्थी हो, किनकि आइआरमा मेरो एमफिल पिएचडी छ, त्यस कारण अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो। हामीलाई कस्तो डिप्लोमेसी चाहिन्छ? हामीलाई आर्थिक कूटनीति चाहिन्छ, इकोनोमिक डिप्लोमेसी चाहिन्छ कि ताकि नेपालमा इन्भेस्टमेन्ट भए। दोस्रो कुरा, विदेशीले लगानी गर्ने या नेपाली लगानी दलको कार्यकर्ताले कब्जा गर्ने त्यो बाट पनि हामी मुक्त गराउँछौँ। र दलीय आवरणमा जुन संस्थाहरू कब्जा गरेको छ त्यसलाई पहिला फर्स्ट प्राथमिकतामा मुक्त गराउँछौँ। फेरि हामी पनि राष्ट्रपाको राख्दैन, त्यो दिन प्रश्न मसँग गर्नु होला विजयजी, म राष्ट्रपाको एउटा जिम्मेवार कार्यकर्ता बोल्दैछु,
अर्को चुनावमा अर्कोमा त जानुहुन्न नि, हरेकमा चेन्ज गरिराख्नु भएको छ।
म जीवनमा कहिले जानु कहिले पनि गएको छैन, तपाईँ कहिले पनि गएको छैन। एउटा कुरा म सुरुदेखि काङ्ग्रेस थियो, काङ्ग्रेसमा ठाउँ नभएपछि म राजनीति छोडिदिउँ, तपाईँ आफै भन्नु
त्यो छोड्नुहोस् त, हामी किनभने तपाईँले एक्लै त त्यत्रो मत ल्याएर जित्नु नै भयो।
हो। त्यस कारणले एउटा कुरा के भने गगनजीसँग पर्सनालिटी उहाँ मिडियाबाट म गरेको, जस्तै मैले भने नि, जस्तै मिडियाले जबरजस्ती उहाँलाई पार्टी सभापति बनाइदिनु भयो होइन
त्यो त बालेनजीलाई पनि त सोसियल मिडियाले बनाएको हो नि, प्रधानमन्त्री नै बनाइसक्यो बालेनलाई, नेता नै सोसियल मिडियाले।
होइन
अब गगनजीलाई मिडियाले बनाउनु हो नि, बालेनलाई सोसियल मिडियाले
सोच तपाईँ यसै गर्नु न, गगनजीलाई र अनि बालेनजीलाई एउटै कुनै सहरमा अथवा मान्छे अथवा आमसभा गराउनुहोस्, कसको आमसभा होइन,
बोल्दा त बोल्दैन तपाईँहरूको प्रधानमन्त्रीको उम्मेदवार। अस्ति नै आएको थियो त कुरा, प्रधानमन्त्रीका उम्मेदवार चाहिँ एउटै फोरममा बसेर डिबेट गरौँ भन्यो, इन्कार गर्ने त बालेनजी हो नि।
डिबेट होइन, होइन जनता कसको पक्षमा छ त्यो तय गरौँ न,
त्यही त डिबेट गर, बोलाउनु न त, ल तपाईँले पहल कदमी लिनु त, बसाइदिउँ।
होइन होइन डिबेट होइन, होइन एउटै सहरमा एकै दिन दुईवटा आमसभा राखौँ, आमसभा सामने आमसभा डिबेट होइन।
एउटै छ। ओके ओके,
उहाँ बालेनजी काम गर्ने मान्छे होइन, बालेनजी काम गर्ने मान्छे हो, काङ्ग्रेसको सभापति जस्तै बोलेर ठगेर गर्ने काम गर्ने मान्छे होइन।
डिबेट चाहिँ किन गर्न नचाहेको भन्नु त बालेनजीले? अब यहाँ तपाईँको क्षेत्रमा काङ्ग्रेसको सभापति नै आउनु भएको छ, सुन्नु न, काङ्ग्रेसको सभापति नै आउनुभएको छ, काङ्ग्रेसले पनि त बिना तयारी, उहाँ पनि त नबुझी त आउनुभएको छैन, उहाँ त जित्छु भनेर आउनुभएको छ यहाँनिर।
मसँग डिबेट गर्नु न, ल म स्वीकार गर्छु। उहाँ चारचोटि उहाँको गल्ती के हो भने चारचोटि सर्वे गराउनु भयो र सर्वे को को ठुलो महलवालाहरू छन्, जति यस क्षेत्रको ठगहरू छन्, दलाल ठेकेदारहरू छन्, सबै एक ठाउँमा छन्, तर भोट जनतासँग छ, मसँग गरिब जनता छ, महलवाला छैन, झोपडीवाला छ।
ओके ओके,
तपाईँलाई बताउँछु, झोपडीले वाला जब उठ्छ महलवाला भाग्छ, चाहे सिंहदरबारको महलवाला होस् चाहे बालुवाटारको महलवाला होस्। मसँग जनता छ, गरिब जनता छ, गरिब जनता भोइसलेस पिपुल हुन्छ अङ्ग्रेजीमा भन्छ, त्यो मेरो साथमा छ। उहाँ त्यो कल्पना गर्नु, उहाँ 10,000को डिफ्रेन्सले हार्दै हुनुहुन्छ, तपाईँ कुन कुरा गर्दै हुनुहुन्छ, कुनै कम्पिटिसन भए पो त म आत्तिनु पर्ने
भने गगनजी तपाईँसँग 10,000 मतको डिफ्रेन्सले हार्दै हुनुहुन्छ, तपाईँले यो घोषणा गर्दै हुनुहुन्छ।
हार्दै हुनुहुन्छ। मलाई त एउटा डर के छ भने उहाँ तेस्रो हुन बेर छैन, किनकि जनता भन्छ यहाँ हाम्रो यो त यहाँको प्रतिनिधि चुन्ने काम हो नि,
तेस्रो भए चाहिँ के को डर भयो त? ठिकै छ नि त, हार्नु त भन्नु।
होइन होइन, मलाई डर छ नि कि एउटा मैले पूर्व पार्टीमा काम गरेको सभापतिहरूले भर्खर भर्खर बन्नुभएको छ, तेस्रो भएर मेरो क्षेत्रबाट जानुहुन्छ भने मलाई पनि दुःख लाग्छ, कम्तीमा दोस्रो हुनु
तर उहाँहरू चाहिँ हामी जित्छौँ पहिलो हुन्छौँ भनेर लागिराख्नु भएको ठिक छ, उहाँहरूले उस्तै पर तपाईँलाई चौथो नम्बरमा आउनुहुन्छ भन्लान् होइन, भन्ने त कुरा भयो।
होइन। ठिक छ, ठिक छ नि, जनताले तय गर्छ
अब मलाई एउटा बताउनु त, अहिले पछिल्लो 23-24 को घटनापछि देशमा अलिकति विदेशी हस्तक्षेप बढ्यो, भूराजनीतिको एकदम हामी स्ट्राटेजिक ठाउँमा छौँ कि नेपाल, यता भारत छ, यता चीन छ, अमेरिकाले पनि धेरै किसिमको प्रोजेक्टहरूमा आफूलाई यहाँ चाहिँ इन्डो पेसिफिक हिसाबले चाहिँ यही विषयलाई बनायो, त्यसकारण हामी भूराजनीतिको चपेटामा पर्दैछौँ, हामीसँग पपेट गभर्मेन्ट बन्दैछ भन्ने जुन अहिले इन्टेलेक्चुअल डिस्कोर्समा चलिरहेछ नि, तपाईँ व्याख्या गर्नु त।
होइन। एउटा कुरा के भने इन्टेलेक्चुअलहरू छ, एउटा वामपन्थी विश्लेषक हो, ऊ जिन्दगीभर माओवादीको चाकरी गर्यो, केही पाएन भने त्यो ट्विट गरेको थियो कि मेरै बारेमा उसले ट्विट कि फेसबुकमा मैले आफै पढेको कि अनि उसले चाकरी गरेर चाप्लुसी गरेर केही नपाएपछि अहिले रासपा बनाएको छ मेरो बारेमा गरेको थियो। उहाँलाई थाहा छैन कि वडामा पनि जितेको छैन, म यही क्षेत्रबाट तीन तीनचोटि निर्वाचित हो लगातार, र अहिले पनि म निर्वाचित हुन्छु। निर्वाचित भएपछि मलाई भेट्छु, मेरो पनि चिनेको मान्छे हो, पहिला भैँसीपाटी पनि बस्थ्यो, अहिले अर्कोतिर बस्छ, टोखातिर कतातिर बस्छ। कहिले बाबुरामजीलाई ठग्नुभयो, कहिले प्रचण्डलाई ठग्नुभयो, अहिले गगनजीलाई ठग्नुभयो। जति विश्लेषकहरू छन् तथाकथित, त्यसले गगनजीलाई ठगिराख्नु भएको छ। काठमाडौँको जनता भोट खसाउने, क्षेत्र नम्बर 4 को जनता यहाँ भोट खसाउने हो र क्षेत्र नम्बर 4 को जनता जुन छ त्यसलाई काठमाडौँसँग मतलब छैन, उसलाई यहाँ कसले उसलाई विकास लाग्ने, को उसको समाज हुने।
त्यो विषयमा आउँछु, मैले भूराजनीतिको कुरा गर्दै थिएँ होइन, जति भने पनि हाम्रो जस्तो देशमा अहिलेकै चुनावमा क्लोजली इन्डियाले पनि हेरिरहेछ, चिनले पनि हेरिरहेछ, अमेरिका पनि हेर्छ।
भू राजनीतिक कुरा गर्दाखेरि म बताउँछु, म होइन मैले त्यो मलाई थाहा, म तपाईँलाई बताउँछु, म
तपाईँले राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ, विगतमा हामी कुरै गरेको थियौँ होइन, हेरिरहेको हुन्छ कि क्लोजली।
होइन होइन म तपाईँलाई बताउँछु, म 79को चुनावमा नेपालको माटो र झन्डा लिएर यही क्षेत्रमा जहाँ नोमिनेसन हुन्छ मनोनयन दर्ता गर्दाखेरि कसम खाएको छु। म आफ्नो देश र जनता बाहेक अरूलाई चिन्दिनँ, देश र जनता हित बाहेक म कसैतिर हेर्दिनँ। त्यस कारणले मलाई कसैतिर हेर्नु छैन। स्वाभाविक हो, यो अन्तर्राष्ट्रिय पोलिटिक्समा के छ, nothing is right, nothing is wrong, only nation interest is vital. हरेक ठुला राष्ट्रले, शक्ति राष्ट्रले आफ्नो स्वार्थ पूर्तिको लागि कोसिस गर्छ, तर हामी कति अडिग हुन्छ आफ्नो राष्ट्रको लागि पक्षमा कति उभिन्छ त्यसमा डिपेन्ड गर्छ। म तपाईँले व्यक्तिगत ग्यारेन्टी दिन्छु र मलाई तपाईँले हेरे हुन्छ, दायाँ बायाँ लेन्सले हेर्दा हुन्छ, मलाई कसैसँग मतलब छैन, मलाई नेपाली जनता र नेपाल राष्ट्र मतलब छैन।
हामी भूराजनीतिक उसको जियोपोलिटिक्सको अप्ठ्यारोमा छैनौँ त्यसमा।
होइन, हामी उभिँदै उभिँदैन, हामी देश र जनताको पक्षमा उठ्छौँ। हामी
तर जुन किसिमले अघि तपाईँले हुन त स्वतःस्फूर्त भन्नु, जुन किसिमले केमिकल ल्याएर पेट्रोल पम्प ल्याएर अनि ठ्याक्क ठ्याक्क हाम्रो संस्थाहरूको चाहिँ जलाउने काम गर्यो नि 24 गते, यो स्वतःस्फूर्त होइन क्या अमरेशजी?
होइन, एउटा कुरा तपाईँलाई बताउँछु। अर्को कुरा के भने हाम्रो देशमा के हुन्छ भने आफू सत्ता छोड्दाखेरिको पीडा या आफू चुनाव हार्दाखेरिको पीडा के हुन्छ भने दोष विदेशीलाई दिन्छ, नेपाली सेनालाई दिन्छ, पुलिसलाई दिन्छ।
तपाईँ र हामी चाहिँ कसलाई पनि दोष नदिउँ, तर जसरी डढाइयो नि त्यो पूर्व नियोजित थियो भन्ने त देखिन्छ नि।
अब यो होइन,
ल्याउला हाम्रो कार्की सरको आयोगले ल्याउला सत्य तथ्य, तर सरसर्ती हेर्नु नि, केमिकल ल्याएर जलाउने, ठ्याक्क संसदै सिद्ध्याउने, सिंहदरबारै सिद्ध्याउने, पेट्रोल बम हान्ने, यो कुरा त, अनि हतियार लुट्ने, पुलिसलाई मारिदिने, यो त स्वतःस्फूर्त होइन क्या अमरेशजी?
ठिक छ, होइन, यो होइन, होइन, एउटा कुरा तपाईँलाई बताउँछु, यसको सिम्बोलिक महत्त्व हुन्छ।
जस्तै
लोकतन्त्रको सबै अङ्गहरू दलीयकरण भएर दलको छायामा लोकतान्त्रिक संस्कारबाट विमुख भएको थियो। न संसदमा संसदलाई बोल्न दिन्थ्यो, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी या दलको गुलामहरू थियो। म भन्छु पनि, मेरो टर्मिनोलोजी हो, यसलाई जस्ताको तस्ता बुझिदिनुहोस् कि नेपाल दुनियाँमा स्लेभरी सिस्टम, गुलामी सिस्टम हट्यो, तर नेपालमा अहिले पनि राजनीतिक दलमा गुलाम छन्। दलको एकजना नेताले आएपछि उहाँ बोल्न पनि पाइँदैन, जनताको सरोकारको मुद्दा कहिले पनि बोल्दैन। मैले आफै जनता संसदमै सर्ट खोलेको थिएँ, त्यो भुटानी शरणार्थीको को लागि खोलेको थिएँ, त्यो कुरालाई इन्टरनेसनल होइन होइन तपाईँले होइन होइन त्यसलाई अन्तर्राष्ट्रियकरण हो।
हो, त्यो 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 कार्यलाई पोजिटिभली त नहेरौँ, तर तपाईँले अब सिम्बोलिक विरोध गर्नुभयो होला संसदभित्र।
त सबै कुरा तपाईँको पोजिटिभ होइन, म जनता पोजिटिभ लिरहेछ, जनता पोजिटिभ लिरहेछ। म न सर्ट खोलेको भए त्यो पूर्व गृहमन्त्रीदेखि लिएर त्यो वर्तमान सांसद टोपबहादुर रायमाझी यिनीहरू आरेस्ट हुन्थ्यो। तपाईँ डेट हेर्नु न। म त्यो घटनालाई अन्तर्राष्ट्रियकरण गरेको। म बानेश्वर चौकमा या रत्न पार्कमा सर्ट खोलेको होइन। म संसद जहाँ सबभन्दा अथेन्टिक बडी, देशको हाइएस्ट बडी त्यही हो, जनताको हिसाबले सोभरेन्टी त्यहाँ छ, किनकि जनता सोभरेन्टी जनतामा छ र सोभरेन जनताको प्रतिनिधि त्यहाँ छ।
संसद हो,
त्यस कारणले सोभरेन पिपुलको सोभरेन प्रतिनिधि भएको कारणले म त्यहाँ खोलेको हो। किन त्यो घटनालाई अन्तर्राष्ट्रिय तपाईँको मिडियाहरू पनि त्यसलाई ओभरलुक गरिरहेको थियो।
हो,
त्यसै भुटानी शरणार्थीमा सरकार गिरेको सुन, होइन होइन होइन, मर्यादा के भन्छ, के सभामुख मर्यादामा बस्छ?
तर त्यो संसदीय मर्यादाभित्र पर्दैन थियो भनेर मात्रै बुझाउन खोजेको मैले।
एमालेको सभामुख एमालेको मात्र कुरा बोल्न दिने। एउटा कुरा हाम्रो माइक काटिन्थ्यो, कहिले पनि ओलीजीको, प्रचण्डजीको, शेरबहादुरजीको माइक काटिन्थ्यो? कुन मर्यादाको तहत म बताउनु त, कुन संविधानमा कुन नियमावलीमा छ कुनै संविधानमा लेखेको कि संसदमा अल are equal, prime मिनिस्टरलाई विशेष हुन्छ किन सरकारको प्रमुख छ, तर जो विपक्षमा छ त्यसलाई कहाँबाट असीमित अधिकार हुन्छ बोल्न?
अब हामी यो क्षेत्रमा आउँ फर्केर, यो क्षेत्रमा तपाईँले बुझ्नुभएको जनताको लागि
त्यसपछि तपाईँलाई बताउँछु, होइन म तपाईँलाई बताउँछु, जसरी सर्वोच्च अदालतले आफ्नो काम गर्न सकिरहेको थिएन, प्रधानमन्त्री कार्यमा दलको प्रधानमन्त्रीको रूपमा स्थापित हुन्थ्यो, देशको प्रधानमन्त्रीको रूपमा स्थापित हुने ठाउँमा, त्यस कारणले सबै संस्थालाई च्यालेन्ज गरेको हो कि you have to limit in your periphery.
त्यही त, जस्तै त्यस्तै च्यालेन्ज श्रीलङ्कामा भयो, त्यस्तै च्यालेन्ज बङ्गलादेशमा भयो, सुन्नु न, होइन त्यही भन्दैछु, त्यस्तै भयो, तर त्यहाँ डढाएर त्यसलाई सिद्ध्याउने काम गरिएन कि, बङ्गलादेशमा पनि गरिएन, लुट्यो बङ्गलादेश, श्रीलङ्कामा त्यो पनि गरिएन।
श्रीलङ्कामा भयो गणतन्त्र त गएन नि, त्यहाँ गयो।
हामी कहाँ इन्टेन्सनली केमिकल लगेर पेट्रोल पम्प हालेर जलाउने डढाउने भनेको केही न केही छ। भोलि आउला आउला विगतमा, होइन, त्यही त हेरौँ, त्यसलाई हेरौँ।
ठिक छ, कार्की आयोगको रिपोर्टको प्रतीक्षा गरौँ न।
अब हामी यो निर्वाचन क्षेत्र अन्तिममा छु, यो निर्वाचन क्षेत्रमा यहाँका जनताको लागि तपाईँले पटक पटक तपाईँलाई मत दिएको छ नि त, तपाईँले गर्नुपर्ने काम के हो भन्नु त?
हो, मैले यहाँको गर्ने पनि यहाँको आवाज संसदमा उठाइदिनु। म उखु किसानदेखि लिएर दुधको किसानदेखि लिएर यहाँको विकासको लागि यहाँ वर्षौँदेखि पुल बागमतीमा बनिरहेछन्, त्यसको म पटक पटक रोज्छु। तटबन्धदेखि लिएर इन्फ्रास्ट्रक्चर बजेटको विनियोजनमा मेरो सभामुखसँग झगडा भएको थियो कि 5 जिल्लामा मात्र बजेट जाने, त्यसमा पनि ठुलो डिबेट भएको थियो कि 72 जिल्ला के लिजमा विकास गर्नलाई दिने हो कि।
हो,
त्यस कारणले अनइक्वल बजेटको डिस्ट्रिब्युसनको हामी विरोधी हो। म बारम्बार झगडा गर्छु। अनि काङ्ग्रेसकै मा हुँदाखेरि सुशील कोइरालाको सरकारमा राम शर्मा त अर्थमन्त्री हुन्थ्यो। मैले भनेको उहाँ गरिबको भान्सामा खानुभएको छैन, गरिब त्यहाँ डाइनिङ टेबल हो नि, त्यस कारण जानु उहाँ खालि। यहाँको गरिबी कसरी दूर हुन्छ, यहाँको अशिक्षा, यहाँको बेरोजगारी, यहाँको स्वास्थ्य सुविधा कसरी हुन्छ। म चुनाव जित्नुभन्दा पहिला यहाँ एक ठोपा अलकट्टा थिएन, आज 10वटा पिच बनाएको छ, त्यो मैले गराएको हो।
तर यहाँ अर्को चाहिँ एउटा डर अघि हामीले सुरुमा नै कुरा गऱ्यौँ, शिक्षा, स्वास्थ्य, पोषण होइन, त्यस्तोमा धेरै पिछडिएको छ।
यो क्षेत्रको लागि डेडिकेट छ। यसको कारण होइन, म बताउँछु, म जहिले पनि संसदमा बोलेको छु, तपाईँलाई एउटा कुरा के बताउँछु भने म जहिले पनि बोलेको छु, तर भएको के हो भने कि त्यो कुरा स्थानीय तहको अन्तर्गत शिक्षा स्वास्थ्य सबै बजेट स्थानीय हुन्छ।
त्यतापट्टि किन नेताजीहरू बोल्नुहुन्न?
स्थानीय तह आफैमा एउटा सरकार छ, त्यो हाम्रो सँग केही लिङ्केज छैन।
हो।
प्रदेश छुट्टै छ, प्रदेश र स्थानीयमा लुटम लुट छ, केन्द्रमा पनि लुट छ। त्यो जुन वडादेखि हाम्रो फर्स्ट एजेन्डा छ भ्रष्टाचारीलाई कारबाही गर्ने, सिधा कुरा, चाहे वडाको भ्रष्टाचारी होस्, चाहे नगरपालिकाको होस्, चाहे गाउँपालिकाको होस्, चाहे प्रदेशको होस्, चाहे केन्द्रको होस्। दोस्रो कुरा, जुन नेताहरूले अकुत सम्पत्ति कमाएको छ त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने। मेरो प्रश्न बारम्बार छ, पूर्व राजा वीरेन्द्रको सम्पत्ति राष्ट्रियकरण नेपाल ट्रस्टको नाममा हुने, नेताहरूको सम्पत्ति राष्ट्रियकरण नहुने, किन नहुने? राणाहरूको सम्पत्ति राष्ट्रियकरण हुने, सिंहदरबारदेखि लिएर बबरमहलदेखि लिएर केशरमहल सबै त राणाको सम्पत्ति थियो नि, त्यो राष्ट्रियकरण भएको भएन। तर नेताको सम्पत्ति किन हुने? त्यतातिर हामी लाग्छौँ। त्यस कारण हामी भ्रष्टाचारीको कारवाही गर्छौँ, देशबाट बाहिर भाग्न दिन्न, देशभित्र उसलाई दण्डित गर्छु र उसको सम्पत्ति राष्ट्रियकरण गर्छु। एउटा कुरा बडा हाम्रो क्लियर म्यान्डेट छ। हामी कुनै पनि पारिवारिकरण, भ्रष्टीकरण, माफियाकरण राजनीतिको हुन दिन्न, त्यसको लागि हामी अडिग छौँ।
अब यहाँको अघि उठाएको जेन्युन नागरिकको मुद्दा चाहिँ शिक्षा, स्वास्थ्य, यो पोषणको कुरा चाहिँ त्यसै पालिकालाई छोडिदिने, तपाईँको जिम्मेवारीमा आएन।
होइन, मेरो जिम्मामा म बताउँछु नि, किनकि मसँग हिजो न पार्टी थियो न कार्यकर्ता थियो, स्वतन्त्र सांसद जनता थियो। अब त मसँग पार्टी पनि छ, बालेन रवि जस्तै नेता पनि छ र सङ्गठन पनि छ। त्यसलाई बताउँछु, म त्यो सरकार र पार्टीको सङ्गठन दुइटैलाई संयोजन गरेर यहाँको गरिबी दूर गर्छु, यहाँको बेरोजगारी दूर गर्ने प्रयास गर्छु, यहाँ शिक्षा छ त्यसलाई दूर गर्छु। किनकि अब त सबै चुनाव हुन्छ, स्थानीय पनि हुन्छ, प्रदेश पनि हुन्छ एक सालपछि।
हो हो
त्यो चुनावको प्रक्रियाबाट हामी नयाँ स्ट्रक्चर खडा गरेर नयाँ नेपालको कल्पना गर्छौँ। हामी सिङ्गापुर बनाउँदैन, यो पहिलाको नेताको ठगी हो। सिङ्गापुर तपाईँ जानुभयो होला, त्यहाँ समुद्र नेपालमा कहाँबाट कुन क्रेनबाट उठाएर ल्याउने, कुन डोजरबाट उठाएर ल्याउने।
हो।
नेपाललाई नेपालै बनाउँछु, तर यसलाई लिभेबल कन्ट्री बनाउँछु। बाहिरको मान्छे आएर पनि नेपालमा बसोस्, त्यो वातावरण हामी बनाउँछौँ।
तपाईँहरूको अभियानमा तपाईँहरू सफल हुनुहोस्, तपाईँलाई विजयको अग्रिम शुभकामना।
हस्, धन्यवाद विजयजी, तपाईँ यहाँसम्म काठमाडौँबाट आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you.